देश विदेशका नयाँ समाचार, सत्य र विश्वासयुक्त निष्पक्ष खबरहरू, सनसनीपूर्ण सूचनाको सही सम्प्रेषण हाम्रो यस च्यानलमा आज फेरि अर्को समाचारका साथ आइपुगेका छौँ। यहाँहरूलाई यस च्यानलमा स्वागत छ। अब सुरु गरौँ आजको मुख्य खबर। नेपालका 16 जना सङ्क्रमितलाई कहिले र कहाँ र कसरी सङ्क्रमण भएको थियो त्यो समाचार लिएर हामी आइपुगेका छौँ। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमण दिन प्रतिदिन बढ्दै गइरहेको छ। विश्व महामारी बनेको कोरोना भाइरसका थप सङ्क्रमित पहिचान भएसँगै सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ। स्वास्थ्य मन्त्रालयले थप 2 जना सङ्क्रमित भएको पुष्टि गरेको छ। बितेका 3 दिनमा 7 जना सङ्क्रमित थपिसकेका छन्, जो कुरा स्वास्थ्य मन्त्रालयले हामीलाई पुष्टि गरिसकेको छ। सर्वप्रथम 2076 साल माघ 9 गते चीनबाट फर्केका युवकमा कोरोनाको सङ्क्रमण देखा परेको थियो। फ्रान्सबाट फर्केकी 19 वर्षीय किशोरीमा चैत्र 9 गते यो भाइरसको सङ्क्रमण देखा परेको थियो। त्यसैगरी चैत्र 12मा युबाट फर्केका 32 वर्षीय पुरुष, चैत्र 14मा युएटैबाट फर्किएका 34 वर्षीय युवकमा पनि यो कोरोनाको सङ्क्रमण देखिएको थियो। पुनः चैत्र 15 गते बेल्जियमबाट फर्किएकी 19 वर्षीय किशोरीमा यसको सङ्क्रमण पुष्टि भइसकेको छ। चैत्र 20 गते फ्रान्सबाट कतार हुँदै फर्किएकी बागलुङकी 65 वर्षीय महिलामा यो सङ्क्रमण पत्ता लागेको थियो। त्यसपछि भयावह रूप बन्दै चैत्र 22 गते सँगै मुम्बईबाट फर्किएका कैलालीका 21 वर्षीय युवक, भारतको उत्तराखण्डबाट फर्किएका 21 वर्षीय पुरुष र कैलालीको सङ्क्रमित पुरुषको आफन्त कोरोनाको सङ्क्रमणबाट भएको पुष्टि भइसकेको छ। चैत्र 29 गते वीरगञ्जको छपकैया स्थित मस्जिदमा बस्दै आएका 37, 44 र 55 वर्षीय भारतीय नागरिकमा पनि यो देखा परेको थियो। नयाँ वर्ष 2077को आगमनसँगै कोरोना सङ्क्रमण त्रासपूर्ण बनेको छ। नयाँ वर्ष वैशाख 1 गतेकै दिन रौतहटका 19 वर्षीय पुरुष र कैलाली लम्कीचुवाका 65 वर्षीय महिलामा सङ्क्रमण देखा परेको छ। दुर्भाग्यवश वैशाख 2 गते काठमाडौँ पेप्सीकोलाका बेलायतबाट फर्किएका 58 वर्षीय पुरुष र 81 वर्षीय महिलामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको छ। यी सबै सङ्क्रमितको सङ्ख्या 16 पुगेको छ। नेपालमा यसरी दिन प्रतिदिन सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने पुनः पनि भयावह स्थिति आउने निश्चित रहेको छ। त्यसैले कृपया लकडाउनको पूर्ण रूपमा पालना गरौँ, घरभन्दा बाहिर नजाउँ र कसैसँग गलत खालको सङ्गत नगरौँ। हामी यही आग्रह गर्दै तपाईँलाई यो समाचार कस्तो लाग्यो आफ्नो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। यदि तपाईँले हालसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पुनः पुनः यस्तै यस्तै नयाँ नयाँ अपडेट लिएर आउने बाचा गर्दै अहिलेलाई यहाँहरूबाट छुट्टिने अनुमति चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।